नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म आर्थिक वर्ष 2082-83 को अन्तिम त्रैमासिक वित्तीय विवरण प्रस्तुत गरेको वाणिज्य ब्याङ्कहरूमध्ये कुन ब्याङ्कको लाभांश क्षमता कति रहेको छ र कुन ब्याङ्कमा लगानीको लागि उपयुक्त हुन्छ भन्ने बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। धेरैजसो वित्तीय संस्थाहरूले अझै पनि चौथो त्रैमासिक विवरण सार्वजनिक गरेका छैनन्। अब बिस्तारै ती संस्थाले पनि विवरणहरू प्रकाशन गरी लाभांश घोषणा गर्ने तयारीमा रहेका छन्। हालसम्म 10वटा वाणिज्य ब्याङ्कहरूले आफ्नो अन्तिम त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेका छन्। विवरण सार्वजनिक गरेका ब्याङ्कहरूमध्ये सबैभन्दा बढी लाभांश क्षमता भएको पहिलो ब्याङ्क रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको चुक्ता पुँजी 13 अर्ब 72 करोडभन्दा बढी रहेको छ भने ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 38 रुपियाँ 32 पैसा रहेको छ भने यसको पी रेसियो 18.81 गुणा रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 256 रुपियाँ 47 पैसा रहेको छ। ब्याङ्कले चौथो त्रैमाससम्म आइपुग्दा आफ्ना लगानीकर्तालाई प्रति सेयर 38.32 प्रतिशतसम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ भने यस ब्याङ्कको खराब कर्जाको अनुपात पनि सबैभन्दा कम रहेको छ। ब्याङ्कको खराब कर्जाको अनुपात 0.49% मात्र रहेको छ। यस ब्याङ्कले विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको छ। ब्याङ्कले न्यूनतम 10%देखि अधिकतममा 73% सम्म लाभांश वितरण गरेको थियो। यस वर्ष पनि ब्याङ्कले वाणिज्य ब्याङ्कहरूमा सबैभन्दा बढी लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ भने यस ब्याङ्कको हालको अन्तिम कारोबार 722 रुपियाँ प्रति कित्तामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट सेयरधनीलाई वितरण गर्न सक्ने लाभांश क्षमता बढी भएको दोस्रो ब्याङ्क रहेको छ सिद्धार्थ ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको चुक्ता पुँजी 18 अर्ब 29 करोडभन्दा बढी रहेको छ भने ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 23 रुपियाँ 6 पैसा रहेको छ भने यसको पी रेसियो 17.38 गुणा रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 201 रुपियाँ 81 पैसा रहेको छ। ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 26.15 प्रतिशतसम्म लाभांश वितरण गर्न सक्ने क्षमता बनाएर बसेको छ। सिद्धार्थ ब्याङ्कको चौथो त्रैमासिक रिपोर्ट अनुसार यसको लाभांश क्षमता जम्मा प्रति सेयर 11.53% देखिन्छ। तर यस ब्याङ्कको अन्य आम्दानीको स्रोत मार्फत यस वर्षको वास्तविक लाभांश क्षमता भने बढेको हुन सक्छ भने यस ब्याङ्कको हालको खराब कर्जाको अनुपात एनपिएल 3.53% रहेको छ। यस ब्याङ्कले विगतमा पनि निकै राम्रो लाभांश वितरण गर्दै आएको देखिन्छ। ब्याङ्कले न्यूनतम 4%देखि अधिकतममा 39% सम्म लाभांश वितरण गरेको थियो भने यस ब्याङ्कको हालको अन्तिम कारोबार मूल्य 413 रुपियाँ प्रति कित्तामा भएको छ। त्यस्तै लाभांश क्षमताको हिसाबले तेस्रो ब्याङ्क रहेको छ सानिमा ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको चुक्ता पुँजी 15 अर्ब 58 करोडभन्दा बढी रहेको छ भने ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 25 रुपियाँ 75 पैसा रहेको छ भने यसको पी रेसियो 13.59 गुणा रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 188 रुपियाँ 42 पैसा रहेको छ। ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 20.85 प्रतिशतसम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ भने यस ब्याङ्कको खराब कर्जाको अनुपात 2.87% रहेको छ। यस ब्याङ्कको पनि खराब कर्जाको अनुपात कम देखिन्छ भने यस ब्याङ्कले विगत लामो समयदेखि राम्रो लाभांश वितरण गर्दै आएको देखिन्छ। ब्याङ्कले न्यूनतम 5%देखि अधिकतममा 21% सम्म लाभांश वितरण गरेको देखिन्छ। त्यस्तै लाभांश क्षमताको हिसाबले चौथो ब्याङ्क रहेको छ नबिल ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको चुक्ता पुँजी 32 अर्ब 5 करोडभन्दा बढी रहेको छ। चुक्ता पुँजीको हिसाबले नेपालको दोस्रो ठुलो ब्याङ्क रहेको छ भने ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस ब्याङ्कको प्रति सेयर आम्दानी 28 रुपियाँ 36 पैसा रहेको छ भने यसको पी रेसियो 18.86 गुणा रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 247 रुपियाँ 28 पैसा रहेको छ भने ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 19.10 प्रतिशतसम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ भने ब्याङ्कको खराब कर्जाको अनुपात 4.20% रहेको छ। ब्याङ्कले विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको छ। यस ब्याङ्कले न्यूनतम 10%देखि अधिकतममा 65% सम्म लाभांश वितरण गरेको देखिन्छ भने यस ब्याङ्कको हालको अन्तिम कारोबार 550 रुपियाँ प्रति कित्तामा भएको छ। त्यस्तै लाभांश क्षमताको हिसाबले पाँचौँ ब्याङ्क रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको चुक्ता पुँजी 38 अर्ब 11 करोडभन्दा बढी रहेको छ। चुक्ता पुँजीको हिसाबले नेपालको सबैभन्दा बढी चुक्ता पुँजी भएको ब्याङ्क हो।
भने बैंकले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 16 रुपियाँ 34 पैसा रहेको छ भने यसको पी रेसियो 14.69 गुणा रहेको छ। त्यस्तै यस बैंकको बुक भ्यालु 183 रुपियाँ 14 पैसा रहेको छ भने बैंकले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 12.02% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस बैंकले विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको छ। यस बैंकले लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको छ। बैंकले विगतमा न्यूनतम 5% देखि अधिकतममा 25% सम्म लाभांश वितरण गरेको देखिन्छ। भने यस बैंकको खराब कर्जाको अनुपात एनपिएल 4.96% रहेको छ। भने यस बैंकको हालको अन्तिम कारोबार 251 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै लाभांश क्षमताको हिसाबले छैटौँ बैंक रहेको छ नेपाल एसबिआई बैंक लिमिटेड। यस बैंकको हालको प्रति सेयर आम्दानी 18 रुपियाँ 4 पैसा रहेको छ भने यसको पी रेसियो 21.77 गुणा रहेको छ। यस्तै यस बैंकको बुक भ्यालु 194 रुपियाँ 73 पैसा रहेको छ। भने बैंकले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 11.04% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस बैंकले पनि विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। बैंकले विगतमा न्यूनतम 5% देखि अधिकतममा 25% सम्म लाभांश वितरण गरेको छ। भने यस बैंकको खराब कर्जाको अनुपात एनपिएल 2.92% रहेको छ। भने यस बैंकको हालको अन्तिम कारोबार 404 रुपियाँ प्रति कितामा भएको छ। यसरी खराब कर्जा कम भएको र प्रति सेयर आम्दानी धेरै भएको र वितरणयोग्य लाभांश क्षमता पनि बढी भएको बैंकमा अहिलेको समयमा लगानी गर्नुभयो भने केही दिनमै बैंकले वितरण गर्न सक्ने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै वित्तीय विवरण प्रकाशित गरेका अन्य बैंकहरूमा एनएमबी बैंक लिमिटेडले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 9.08% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता बनाएर बसेको देखिन्छ। त्यस्तै कृषि विकास बैंकले पनि गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 6.54% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यस्तै अर्को कुमारी बैंक लिमिटेडले पनि गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 3.02% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता बनाएर बसेको देखिन्छ। यसरी गत वर्षको तुलनामा यस वर्ष बैंकहरूले राम्रो लाभांश क्षमता बनाएको देखिन्छ। त्यसकारण अहिलेको समयमा यी बैंकहरूमा लगानी गर्नुभयो भने बैंकले वितरण गर्न सक्ने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। अब केही दिनमै यी बैंक तथा वित्तीय संस्थाहरूले गत वर्षको मुनाफाबाट छिट्टै सेयरधनीलाई लाभांश घोषणा गर्नेछन्। यी वित्तीय विवरण प्रकाशित गरेका बैंकहरू बाहेक चौथो त्रैमासिक वित्तीय विवरण प्रकाशन गर्न बाँकी रहेको स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेडको पनि राम्रो लाभांश क्षमता हुन सक्छ। बैंकले प्रकाशित गरेको तेस्रो त्रैमासिक रिपोर्टसम्म राम्रो वित्तीय विवरण प्रकाशन गरेको थियो। यस आधारमा वित्तीय विवरण आउन बाँकी रहेको थप एक दुईवटा बैंकको रिपोर्ट पनि राम्रै आउन सक्ने अनुमान गर्न सकिन्छ। यस वर्ष लाभांश घोषणा गर्ने बैंकहरूले पनि गत वर्ष जस्तै बोनस सेयर भन्दा नगद लाभांशमा जोड दिन सक्ने देखिन्छ। विभिन्न कम्पनीहरूले घोषणा गरेको लाभांश सम्बन्धी सम्पूर्ण भिडियोहरू यसै च्यानल मार्फत हेर्न सक्नुहुनेछ। त्यसैले भिडियो हेर्दै गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।